छिमेकी मित्र राष्ट्र चीनका विरुद्ध हामी हाम्रो भूमि, हाम्रो आकाश कतैबाट प्रयोग हुन दिँदैनौँ। कुनै पनि देशको आन्तरिक मामलामा बाह्य हस्तक्षेप कुनै पनि बहानामा किन नहोस् हुन हुँदैन भन्ने हाम्रो दृढ मान्यता छ। सम्पूर्ण चिनिया कम्युनिस्ट पार्टी र चिनिया जनतालाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। आज यस महत्त्वपूर्ण बेलामा चिनिया कम्युनिस्ट पार्टीका नेता तथा विदेश विभागका प्रमुख महामहिम सोङताओसँग दुई देशका सत्तारूढ दल चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीले अँगालेको विचार र विचारधाराका बारेमा आफ्नो विचार राख्न पाउँदा मलाई खुसी लागेको छ। हामीले यो एउटा नयाँ अभ्यासको थालनी गरेका छौँ, विचारधारात्मक अन्तर्क्रिया, विचारधारात्मक छलफल दुई पार्टीहरूका बीचमा, जसबाट विचारधारात्मक हिसाबले हामी दुई पार्टीहरू कसरी अगाडि बढ्दैछौँ आफ्ना आफ्ना मौलिकता, आफ्ना आफ्ना विशेषतामा मार्क्सवादको मार्गदर्शनमा, ती कुराहरू जान्न बुझ्न हामीलाई यस्ता कुराहरूले मद्दत पुर्याएका छन् र मद्दत पुर्याउनेछन्। यो एउटा सुखद सुरुवात गरिएको छ। यस अवसरमा एक हप्तापछि मनाइने चीनको 70औं राष्ट्रिय दिवसको सन्दर्भमा म महामहिम सोङताओ, महामहिम राजदूत र चिनिया टोलीलाई बधाई ज्ञापन गर्न चाहन्छु र उहाँ मार्फत सम्पूर्ण चिनिया कम्युनिस्ट पार्टी र चिनिया जनतालाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा चीनका महामहिम राष्ट्रपति कमरेड सी जिनपिङले गर्नुभएको वर्ष 2020 सम्ममा चीनको ग्रामीण भूभागका बासिन्दालाई हालको गरिबीको रेखाभन्दा माथि उठाउने प्रतिबद्धता पूरा होस् र चीनले देखेको समाजवादी सपना जो सन् 2035 र 2050 का लागि उहाँहरूले लक्ष्य निर्धारण गर्नुभएको छ, ती समेत सफलतापूर्वक सम्पन्न हुन् भन्ने हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। हाम्रा दुई पार्टीहरूबीच आज विचारधारात्मक आइडियोलोजिकल प्रश्न र विचारधारा अथवा थटका बारेमा जुन उचाइबाट छलफल प्रारम्भ भएको छ, यसले मलाई अत्यन्तै खुसी र उत्साहित बनाएको छ। दुई पार्टीबीच बढ्दो घनिष्ठतासँगै हामीले देखेको समृद्धिको सपना, हामीले देखेको विचार र त्यसको सृजनात्मक प्रयोगका सकारात्मक परिणाम र सामना गर्नु परेका चुनौतीबारे अनुभव आदान प्रदान हुनु एकदमै स्वाभाविक र सान्दर्भिक रहेको म ठान्दछु। छिमेकीको हिसाबले चीन र नेपाल परापूर्वकालदेखिकै घनिष्ठ मित्रहरू हुन्। हामी अग्ला हिमाल र हिमाली नदीहरूबाट जोडिएका छौँ। प्रकृतिले हाम्रा सिमानामा खडा रहेको हिमाल र बगिरहेको हिम नदीले हाम्रा सम्बन्ध पनि हिमाल जत्तिकै उच्च र कञ्चन छ। वेगवान गतिमा बगिरहने हिमाली नदी जस्तै स्वच्छ र अविच्छिन्न छ भन्ने बताइरहेको छ। हाम्रो मित्रता खुल्ला छ, स्वतन्त्र छ र अटल छ। हामी एक अर्काको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको सम्मान गर्दछौँ। एक अर्काका हितहरू र संवेदनशीलताको ख्याल गर्दछौँ। राष्ट्रिय स्वाभिमानको कदर गर्दछौँ। तर हाम्रो मित्रता स्वार्थहरूको लेनदेनभन्दा धेरै माथि सम्मान, साथ र सहयोगमा उठेको छ। हाम्रा दुई देशबीच समस्या रहित सम्बन्ध छ। हामीले हाम्रो मित्रतालाई पारस्परिक लाभ र सहयोगी भावनाको आधारमा अघि बढाइरहेका छौँ। समयक्रममा अघि बढ्दा आइपर्ने विषयहरूलाई मैत्रीपूर्ण आपसी संवादको माध्यमबाट समाधान गर्दै अघि बढ्छौँ। हामी एक चीन नीतिमा सधैँ स्पष्ट र दृढ छौँ।
मभन्दा अगाडि वक्ताहरूले हाम्रो पार्टीका नीतिहरू कमरेड प्रचण्डले पनि स्पष्ट गरिसक्नु भएको छ र सभापतित्व गरिरहनुभएका रक्षा मन्त्रीज्यूले पनि स्पष्ट गरिसक्नु भएको छ। छिमेकी मित्र राष्ट्र चीनका विरुद्ध हामी हाम्रो भूमि, हाम्रो आकाश कतैबाट प्रयोग हुन दिँदैनौँ। कुनै पनि देशको आन्तरिक मामलामा बाह्य हस्तक्षेप कुनै पनि बहानामा किन नहोस् हुन हुँदैन भन्ने हाम्रो दृढ मान्यता छ। हामी चीनको आन्तरिक मामलामा पनि कुनै पनि बहानामा बाह्य छलखेल हुन हुँदैन भन्नेमा स्पष्ट छौँ र दृढ छौँ। कुनै पनि देशको शान्ति सुव्यवस्था र अमन चैन खलबल्याउन, स्थायित्वमा समस्या ल्याउन, सामाजिक एकतालाई बिथोल्न वा विकास प्रयासका गतिमा व्यवधान खडा गर्न बाहिरबाट प्रत्यक्ष वा परोक्ष रूपमा कसैले पनि कुनै पनि अवस्था र बहानामा हात हाल्नु उचित हुनै सक्दैन। मुलुकहरू बलियो हुँदा कहिलेकाहीँ अनपेक्षित रूपमा अलिकति शक्तिको दम्भ पनि बढ्छ र तिनीहरूबाट असहज गतिविधि पनि हुने गर्छ। प्राय हामीले देख्दै आएको थियो। तर चीन शक्तिशाली देश भइकन पनि यस्ता अवाञ्छित गतिविधिमा नलाग्नु विश्व राजनीतिक इतिहासमा नयाँ परिदृश्य। यसभन्दा अघि बलियाले थिचोमिचो गर्ने प्रचलन रहिआएको थियो। चीन बलियो भइकन पनि थिचोमिचो नगर्ने र शान्ति, मित्रता, समानताको पक्षमा अडिग रहने यो नयाँ परिदृश्य वास्तवमै विश्व राजनीतिमा एउटा नयाँ परिदृश्य। यस व्यवहारबाट चीनले अँगालेको राजनीतिक प्रणालीसँग अरू राजनीतिक प्रणालीको भिन्नता र श्रेष्ठतालाई स्पष्ट पारेको छ। चीन न्यायोचित विश्वव्यवस्था, शान्ति, समानता, सहअस्तित्व एवं भविष्यतर्फ उन्मुख सहयोगात्मक अग्रसरतामा विश्वास गर्छ भन्ने कुरा यस व्यवहारबाट पनि स्पष्ट हुन्छ। चिनिया कम्युनिस्ट पार्टीको 19औं राष्ट्रिय काङ्ग्रेसमा पार्टीका महासचिव कमरेड सी जिनपिङद्वारा उच्चारिएको toward a future of shared prosperity अवधारणा र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभले यस कुरालाई अझ स्पष्ट पारेको छ। क्रान्तिको नेतृत्व गरेर मात्र होइन, समृद्धि हासिल गर्ने जनताको चिरकालदेखिको सपना पूर्ण गरेर चिनिया कम्युनिस्ट पार्टीले आफ्नो गौरवमय इतिहास रचेको छ। विकास र सुशासनको मामिला चिनिया प्रगति र दृढ सङ्कल्प वास्तवमै प्रेरणादायी छ। यो सुशासनको मामलामा चिनिया प्रगति र दृढ सङ्कल्प वास्तवमै प्रेरणादायी छ। कम्युनिस्ट पार्टीहरूले क्रान्तिको नेतृत्व त गर्न सक्छन्, तर विकासको नेतृत्व गर्न सक्दैनन् भन्ने बुर्जुवा शक्तिको प्रचारलाई चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वले स्पष्टै झुटो साबित गरिदिएको छ। तर यस अवस्थासम्म आइपुग्न स्थापनाको समयदेखि हालसम्म चिनिया कम्युनिस्ट पार्टीले झन्डै एक शताब्दी लामो उतार चढावपूर्ण यात्रा तय गरेको छ। यदि चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व हुँदैन थियो भने क्रान्तिपूर्वको 28 वर्ष लामो कठिन क्रान्तिकाल र जनवादी गणतन्त्र चीनको स्थापनापछिको 7 दशकभित्रै चिनिया समाजको रूपान्तरणमा आजको अभूतपूर्व उपलब्धि सम्भव हुने थिएन। चिनियाको आर्थिक सामाजिक विकासका अनेक क्षेत्रमा अभूतपूर्व उपलब्धि हासिल गरेर मित्रराष्ट्र चीनले मानक कायम गरी विश्वलाई नै चकित तुल्याइदिएको छ। 21औं शताब्दीको विकास र सफलताको मार्ग वास्तवमा चीनको विकास र सफलताको मार्गले निर्धारण गर्नेछ भन्नेमा अब धेरैमा भ्रम रहेन। त्यसैले चिनिया मोडलको विकास दिगो र सफल हुने कुरामा विश्वास गर्न सकिन्छ। यस मोडलमा सङ्कटहरू कम प्रकट हुने र देखा परेका चुनौतीहरू सामना गर्न सकिने कुरामा पनि विश्वास गर्न सकिन्छ, किनभने यो विकास आफ्नै मौलिक जगबाट उठेको, आफ्नै वृद्धि, आफ्नै बुद्धि, पसिना एवं प्रयासमा हुर्किएको र व्यापकतालाई अँगालेको छ। यस मोडेलले अँगालेको अबको जमानाको विकास मोडेल औपनिवेशिक जमानाको जस्तो उपनिवेशका स्रोतमाथि कब्जा जमाएर तिनका पसिनामा सवार भएर हासिल गरिएको कृत्रिम विकास र वैभव होइन। चीन अहिले विश्वको, जो अघि पनि साथीहरूले राखिसक्नुभयो, दोस्रो ठुलो अर्थव्यवस्थाको रूपमा औद्योगिक वस्तु उत्पादन गर्ने सबैभन्दा ठुलो देशको रूपमा, वैदेशिक मुद्रा सञ्चय गर्ने विश्वको सबैभन्दा ठुलो देशको रूपमा, व्यापारिक मालवस्तु निर्यात गर्ने विश्वको सबैभन्दा ठुलो देशको रूपमा, वैदेशिक प्रत्यक्ष लगानी गर्ने विश्वको दोस्रो ठुलो देशको रूपमा, विकासका लागि वित्त व्यवस्था गर्ने विश्वकै अगुवा मुलुकको रूपमा र विश्वको आर्थिक वृद्धि र समृद्धिमा महत्त्वपूर्ण योगदान गर्ने मुख्य देशको रूपमा स्थापित भएको छ। यिनै कारणहरूले यो मौलिक आफ्नो ढङ्गको विकासको बाटोको कारणले र यो 21औं शताब्दीको विकासको बाटो नयाँ मोडलको कारणले नेपाल चीनसँग विकास साझेदारी गर्न चाहन्छ। आपसी अन्तर्निर्भरतामा आधारित सम्बन्ध स्थापित गरी दुवै देशबीच लाभकारी सहकार्य स्थापना गर्न सकिन्छ भन्ने हाम्रो साझा निष्कर्ष हो। चीनको घनिष्ठ र नजिकको छिमेकी भएका नाताले आर्थिक, सामाजिक तथा प्रविधि विकासका क्षेत्रमा चीनले गरेको चौतर्फी र तीव्र प्रगतिबाट नेपाली जनता अत्यन्तै खुसी छन्। नेपालले हालसालैका वर्षमा महत्त्वपूर्ण राजनीतिक परिवर्तन तथा उपलब्धि हासिल गरेको छ। द्वन्द्व र अस्थिरतामा रुमल्लिएर लामो अवधि व्यतीत गरे पश्चात नेपाल प्रगतिशील र लोकतान्त्रिक संविधान जारी गर्न सफल भएको छ। आउने हप्ता तपाईहरूले धुमधामसँग मनाउने राष्ट्रिय दिवस जस्तै 3 दिन अघि हामीले पनि भव्य रूपमा राष्ट्रिय दिवस मनायौँ। 7 दशक लामो अनवरत सङ्घर्षबाट प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गरी नेपाली जनतालाई साँचो अर्थमा सार्वभौम नागरिकका रूपमा स्थापित गर्न सफल भएको दिन, संविधान जारी भएको दिनलाई हामीले संविधान दिवस तथा राष्ट्रिय दिवसका रूपमा मनाउन थालेका हौँ। विचारधारात्मक सृजनात्मकताका हाम्रा आफ्नै तर समान प्रकृतिका अनुभव तथा ऐतिहासिक मोडहरू छन्। सन् 1970को दशकको झापा विद्रोहले टुक्रा टुक्रामा विभाजित तत्कालीन कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन र पुनर्जीवित गर्न नयाँ गोलो पहिल्यायो। तत्कालीन नेकपा एमालेका महासचिव जननेता मदन भण्डारीको उदय तथा उहाँले प्रतिपादित गर्नुभएको नौलो सृजनात्मक सिद्धान्त जनताको बहुदलीय जनवादले सन् 1990मा कम्युनिस्ट आन्दोलनमा आएको निराशालाई चिर्न मार्गदर्शन गर्यो। नेपाल कम्युनिस्ट पार्टी जनवादी गणतन्त्र चीन स्थापना भएकै वर्ष स्थापित भएको थियो। अनेक टुक्रामा विभाजित नेकपालाई स्वरूपको हिसाबले सन् 1949कै अवस्थामा र शक्तिको हिसाबले त्यस बेलाको भन्दा कैयौँ गुणा बलियो देशकै बलशाली पार्टीको रूपमा एकीकरण गर्ने काम करिब 1.5 वर्ष अघि सम्पन्न भयो। त्यो एकीकरण प्रक्रिया सन् 1970कै दशकमा निर्मित नेकपाको अर्को बलियो बङ्गालो तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले बीचको ऐतिहासिक एकतापछि सम्पन्न भयो। चीनको तुलनामा हाम्रा आफ्ना केही भिन्न विशेषताहरू छन्। हामीले मार्क्सवादलाई हाम्रा आफ्नै अनुपम र विशिष्ट आवश्यकता र चुनौतीलाई सामना गर्ने गरी स्थानीयकरण गरेका छौँ, तदनुरूपको साँचोमा ढालेका छौँ। संवैधानिक सर्वोच्चता, आवधिक निर्वाचन, मानवाधिकार, शक्ति पृथकीकरण, शक्ति सन्तुलन र स्वतन्त्र न्यायपालिका जस्ता कुराहरू समाविष्ट भएको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली हामीले अपनाएका छौँ। जनतासँग आफूलाई निरन्तर रूपमा जोडिराख्ने तन्तुहरू गुमाएको कुनै पनि राजनैतिक दलले सामाजिक उन्नति ठेक्न वा त्यसका लागि योगदान गर्न सक्दैन। आम जनताको अटुट साथ र समर्थनले मात्र राजनीतिक दलहरूलाई सामाजिक रूपान्तरण गर्ने र सुशासन प्रदान गर्न सक्षम बनाउँछ। तत्कालीन एमाले र माओवादी केन्द्रबीचको एकीकरणपछि जनताको जनवाद नेकपाको सिद्धान्त हो। जनता शब्द हाम्रो जनवादको वर्गीय सार हो। प्रतिस्पर्धामा आधारित बहुदलीयता हाम्रो शासन प्रणालीको रूप हो। नेपाली समाजको विविधतायुक्त सामाजिक सांस्कृतिक जगमा आधारित विशिष्टतालाई समुचित सम्बोधन गर्न हामीले यस प्रकारको सृजनात्मक प्रयोग गरेका छौँ। हामी विविधता र बहुलताको सम्मान गर्दछौँ र मार्क्सवादले जोड दिने मूल आधारहरूप्रति समेत उत्तिकै कृतसङ्कल्पित छौँ। कम्युनिस्ट पार्टीको भूमिका प्रकाश देखाउने मसाल वाहकको झैँ अनुपम र विशिष्ट हुने गर्दछ।
यसले कैयौँ मुलुकहरूमा क्रान्तिको नेतृत्व गरी सामाजिक आर्थिक रूपान्तरणको अगुवाई गरेको छ। त्यसो हुँदा समृद्धि र सुशासनका लागि कम्युनिस्ट पार्टीको भूमिका अपरिहार्य रहन्छ। हामीलाई लाग्दछ त्यस्तो भूमिका प्रतिस्पर्धात्मक प्रणाली मार्फत अबको समयमा अरू बाटो छैन, त्यस मार्फत नै प्राप्त गर्न सकिन्छ। तर कम्युनिस्ट पार्टी अनुशासित र एकताबद्ध नै हुनै पर्दछ। जस्तो मभन्दा अगाडि कमरेड प्रचण्डले बहुत स्पष्ट ढङ्गले राख्नुभएको छ र हामीलाई लाग्छ त्यस्तो भूमिका प्रतिस्पर्धात्मक र प्रणाली मार्फत गर्न सकिन्छ। तर कम्युनिस्ट पार्टी अनुशासित र एकताबद्ध हुनैपर्छ। कुनै पनि बहाना या नाममा अराजकता, गुटबन्दी वा विखण्डन सही र स्वीकार्य हुनै सक्दैन। पार्टीले अङ्गीकार गरेको विचार जति राम्रा भए पनि त्यस्ता प्रवृत्तिहरूले ती राम्रा विचारहरूलाई समाप्त बनाउँछन्। गत वर्ष भएको मित्र राष्ट्र चीनको राजकीय भ्रमणको बेला मैले चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय पार्टी स्कुल बेजिङमा सम्बोधन गर्ने मौका पाएको थिएँ। उक्त अवसरमा मैले हामीले अपनाएका केही सारभूत सिद्धान्तहरू निम्नानुसार रहेको उल्लेख गरेको थिएँ। हाम्रा मूल क्रान्तिकारी भावना र आदर्शहरू ओइलाउन नदिन हामीले समुचित बन्दोबस्त गरेका छौँ। दलीय राजनीतिमा प्राप्त सफलताले कार्यकर्ता पङ्क्तिमा आउन सक्ने आत्मतुष्टिमा रमाउने प्रवृत्ति तथा पार्टीका असल उद्देश्यबाट विचलित हुन सक्ने खतराप्रति हामी सचेत छौँ। कमरेड माओले भने झैँ शत्रुले परास्त गर्न नसकेका सहयोद्धाहरू विलास, अकर्मण्यता, भ्रष्ट आचरण तथा आत्मप्रशंसा जस्ता मिठा गोलीले ढल्न सक्दछन्। म विश्वास गर्छु नेपाली तथा चिनिया दुवै देशका समाजवादी प्रारूपले यस कुरालाई बुझेका छन्। पुँजीवाद निर्देशित सामाजिक उन्नतिको कथन मार्फत पुँजीवाद र बुर्जुवा संस्कृतिबाट हाम्रो आन्दोलन पथभ्रंश हुन सक्छ भन्ने तथ्यप्रति हामी सचेत छौँ। हामीले के देखेका छौँ भने समाजको उपल्लो तहलाई समृद्ध बनाए पनि, नवउदारवादले केही व्यक्तिको वर्ग रूपान्तरण गरे पनि अन्ततः पुँजीवादले न्यायपूर्ण, समानतापूर्ण र जनकेन्द्रित विकाससहितको समाज स्थापना गर्न सक्दैन। जनताले अनुभूत गर्न सक्ने असली प्रगति समाजवादमा मात्र सम्भव छ। पार्टीका मूल सिद्धान्त, आदर्श तथा दृष्टिकोणसँग अविचलित राखिराख्न पार्टीका कार्यकर्ता पङ्क्तिलाई निरन्तर प्रशिक्षित, अभिमुखीकरण र मार्गदर्शन गरिराख्ने काम गर्नु आवश्यक छ। हाम्रो ध्यान युवा पुस्तामा केन्द्रित हुनुपर्दछ, जसमा बल, ऊर्जा र सृजनात्मक शक्ति प्रचुर हुन्छ। तथापि आक्रामक रूपले फैलिरहेको विश्व पुँजीवादको प्रभावले युवा समुदायमा व्यक्तिवाद, उपभोक्तावाद तथा सामाजिक दायित्वबाट विमुख हुने प्रवृत्ति बढ्दो छ। तसर्थ क्रान्तिमा परिपक्व भएका लामो अनुभवी पुस्ता र ऊर्जाशील युवा पुस्ता बीचको खाडल पूर्ण हामीले विशेष ध्यान दिनुपर्दछ। मार्क्सवादको रक्षा, प्रवर्धन तथा सृजनात्मक प्रयोग गर्नुपर्दछ। नवीन विचार तथा सोचप्रति हामी सदैव खुल्ला रहनुपर्दछ। नवप्रवर्तन तथा सृजनात्मकताको विकास हुने यसरी नै हो। अन्त्यमा राजनैतिक दलले अनुकरण गर्नै पर्ने कुनै खास सूत्र हुँदैन। जतिसुकै सुन्दर भए पनि नक्कल नक्कलै हो, त्यसो गर्नु हुँदैन। त्यो दिगो पनि रहन्न। अर्काको अनुकरणबाट सफलतामा पुग्नै सकिन्न। मार्क्सवाद सफल त्यतिखेर मात्रै हुन्छ जब त्यसलाई हरेक देशले आफ्नै मौलिक परिस्थिति अनुरूप प्रयोग गरिएको हुन्छ। चीनले आफ्नो ढाँचाको समाजवादी मोडल प्रस्तुत गरेको छ। हामीले परिवर्तन र विकासको आफ्नै परिवेश र अन्तर्राष्ट्रिय परिस्थिति अनुरूपको नितान्त आफ्नै मोडल अपनाएका छौँ। यसरी हाम्रा दुई पार्टीहरू जुत्ताको नापमा खुट्टा काट्ने होइन, परिस्थितिको ठोस विश्लेषण गर्दै आआफ्ना मुलुकको धरातलीय यथार्थताको आधारमा सृजनात्मक तरिकाले मार्क्सवादको प्रयोग र विकासमा समर्पित छन्। हामी मार्क्सवादको मार्गदर्शनमा चल्ने कम्युनिस्टहरू, अघि हाम्रा आदरणीय मित्र सोमतामाङले भन्नुभयो जस्तै तथ्यबाट सत्य खोज्ने त्यस कुरामा विश्वास गर्दछौँ र त्यसरी नै अगाडि बढ्छौँ। हामी अहिले दुई देशका बीचका अनुभवहरू आदान प्रदान गर्ने र मित्रतालाई सुदृढ गर्ने अभ्यासमा लागिरहेका छौँ। यस अवसरमा म नेपाल चीन मैत्री अमर रहोस् र दुई पार्टी बीचको मैत्रीपूर्ण सम्बन्ध पनि अमर होस्, अझ उचाइमा पुगोस् भन्ने हार्दिक शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। र यो कार्यक्रम सकिएपछि पनि चिनिया ढाँचाको समाजवाद र त्यसमा अहिले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वले खेलिरहेको भूमिकाको सम्बन्धमा पुनः विचार प्रस्तुत हुने भएको हुनाले त्यो कुरा म साथीहरूलाई जानकारी गर्छु। गडबड नहोस् भन्ने कुरामा ध्यान दिनु। धन्यवाद।